वर्णवाला चाहिँ नि।
एउटा चाहिँ टोटली गरौँ न, यहाँनिर सबै दिँदै गरेको। आउनुहोस् तपाईँहरू पनि यहाँनिर। तपाईँहरूले यहाँनिर अब मेरो हुन्छ बस्नु। यहाँ अब तपाईँ उठ्नु। अब चेयर चेन्ज गर्नु। वि द होप कोअर्डिनेटर फापरखेती र आज हामीले यहाँनिर फापरखेतीमा मानवोत्सव कालिम्पोङबाट आउनुभएको संस्थासँग मिलेर हामीले यहाँनिर राहत सामग्री जुन चाहिँ बाँड्नलाई गइरहेको छौँ, उहाँहरूले जुन लिएर आउनुभएको छ। र यो चाहिँ हाम्रो अब मेन उद्देश्य चाहिँ के हो भनेदेखि अहिलेको जुन चाहिँ यो कोरोना महामारीले गर्दाखेरि केही मात्रामा गाउँ बस्तीको मानिसहरू जो विकलाङ्ग छन्, जसको घर परिवारमा कमाउने कोही छैनन्, त्यस्तो मानिसहरूलाई हामीले केही सहयोग पुरोस् भनेर हामीले त्यो उद्देश्य लिएर हामीले यो काम गर्दैछौँ। र अब अहिले जुन चाहिँ सरकारले हुन त प्रचुर मात्रामा रासिनहरू दिइ नै राखेको छ, खानुको लागि चामल भयो, आँटा भयो, त्यो त कन्ट्रोलले बाँडी नै राखेको छ। तर अब हाम्रो यहाँ संस्थाको र हाम्रो उद्देश्य चाहिँ के हो भनेदेखि अब रासिन मात्रैले मान्छेलाई हुँदैन र त्यसले गर्दाखेरि अब जस्तै हामीले यहाँनिर तेल, साबुन, भेन्डी, आलु, के अरे चाना, मटर, दाल इत्यादि चिजहरू वस्तुहरू चाहिँ अब हामीले यहाँनिर उहाँहरूलाई जति सक्दो सहयोग पुगोस् भनेर चाहिँ हामीले त्यो उद्देश्यले यहाँनिर हामीले एउटा राहत सामग्री बाँड्दैछौँ। र अब जनसाधारण जो तपाईँहरू पनि आउनुभएको छ, तपाईँहरूलाई नि हामी के भनेको जुन चाहिँ महामारी छ यसमा तपाईँहरू पनि अब यो डेली मास्क युज गर्नुहोस् र अब जति पनि अब सावधानीहरू अप्नाउनुहोस्। बाहिरतिर हिँड्दाखेरि मास्क लगाएर र अलिकति मान्छेबाट दूरी बनाएर कमसेकम आफ्नो र आफ्नो गाउँको सुरक्षाको निम्ति तपाईँले नि यो सब अप्नाउनुहोस्। र अर्को कुरो के छ भनेदेखि हामीले हुन त ठुलो सहयोग त अब गर्न सकेको छैनौँ, किनभने अहिले हाम्रोमा कुनै गभर्मेन्ट फन्ड छैन। हामीले यो कुनै अब हामीलाई पनि सहयोग गर्छ, फन्ड राइज गरिदिन्छ कतिवटा संस्थाहरूले, त्यो प्रकारले हामीले मिलेर संयुक्त रूपमा हामीले यो अभियान चलाइराखेका छौँ। र केही मात्रामा हामीले जति सक्यौँ त्यति हामीले तपाईँहरूलाई दिँदैछौँ, बाँड्दैछौँ यो सामग्रीहरू। यसमा अब तपाईँहरूले दुःख नगरिदिने यदि केही कुनै भुल गल्ती भएमा। र अब यो सामग्रीहरू चाहिँ हामी यहाँ हाम्रो गाउँका गण्यमान्य व्यक्ति एन्टी लामाज्यू हुनुहुन्छ, उहाँको बाहुलीबाट हामी सुरु गर्नेछौँ। स्पेसल्ली अब हाम्रो वि द होपको जति पनि सदस्यहरू छ, founder Jimmy Limbu, adviser sir Arun Mukhiya, हाम्रो सेक्रेटरी म्याम कामु म्याम र लगायत हाम्रो एम्बुलेन्स डोनेट गर्नुमा जसले एकदमै महत्त्व भूमिका निभाउनु भएको छ, उहाँ हुनुहुन्छ एउटा सरकारी कर्मचारी हुनुहुन्छ दावा शेर्पाज्यू, उहाँको पनि एकदमै ठुलो भूमिका छ। र हाम्रो यहाँनिर एउटा अब संस्थाद्वारा एम्बुलेन्स पनि डोनेट छ। र जसरी आज यहाँनिर मानवोत्सवको भाइहरूले उहाँहरूले आएर हामीलाई अब सहयोग गरेर यहाँ राहत के अरे बाँड्नुभयो। र यसमा स्पेसल अब thanks म दिन चाहन्छु राहुल सर, उहाँ राहुल सरलाई, अन्त त्यहाँदेखि मानवोत्सवको सिद्धार्थ सरलाई, उहाँलाई पनि अब धेरै धन्यवाद दिन चाहन्छु। उहाँहरू यति टाढाबाट आएर हाम्रो गाउँलाई अलिकति सहयोग पुर्याउनु भयो र अब त्यसको लागि धेरै धेरै धन्यवाद दिन्छु। र अब आउँदो दिनहरूमा नि हामीले अब धेरै कुराहरू अब यस्तो सोसियल वर्कहरू गर्ने र अब यो एरियालाई विशेष गरी अब यहाँनिर एजुकेसनको एकदमै कमजोरी छ यहाँनिर, र त्यसलाई मध्यनजर राख्दै हाम्रो अब आउँदो नेक्स्ट प्रोग्राम चाहिँ अब के छ भनेदेखि अहिले हामीले जसरी यहाँनिर एम्बुलेन्स सेवा त दिइ नै राखेका छौँ र अब अर्को चाहिँ हाम्रो के छ भनेदेखि यहाँनिर अब गरिब जो गार्जेनहरू छ उनीहरूले नानीहरूलाई एजुकेसन त दिइरहेछ, तर अब एजुकेसन मात्रै नदिएर उनीहरूलाई अब अहिले जुन चाहिँ कम्प्युटर ट्रेनिङहरू छ, इङ्ग्लिस स्पिकिङ कोर्सहरू जस्तो भयो, त्यो पर्याप्त मात्रामा उहाँहरूले अब लिनु सकेको छैन। र त्यसलाई मध्यनजर राखेर चाहिँ अब आउँदो हाम्रो के अरे काम चाहिँ हाम्रो के छ भने यो गाउँमा एउटा कम्प्युटर ट्रेनिङ सेन्टर खोल्ने र हाम्रो इङ्ग्लिस स्पिकिङ कोर्सहरू र अब कतिवटा मोटिभेसन क्लासहरू त्यस्तोहरू चाहिँ हामीले यहाँनिर अब लगाउने हामीले विचार गरेको छौँ। त्यो हाम्रो प्लानमा एड छ। अब त्यो चाहिँ हाम्रो अब सबैको अब सहयोगले यो अब पूर्ण हुन्छ भने अब पूर्ण। अन्तमा म धन्यवाद दिन चाहन्छु यहाँ हाम्रो गोरुबथान च्यानलका महेश्वर प्रधानज्यूलाई, जसले यहाँ आएर हाम्रो यो कार्यक्रमलाई सफल तुल्याउनु भयो। उहाँले दर्शाइदिनु भयो कि यो कुरो कि अब हामीले जुन सोसियल वर्क गरिरहेछौँ त्यसको उहाँले गर्नु, उहाँहरूलाई धेरै धेरै धन्यवाद।
ग्रुपबाट आएको हो। अन्त यो ग्रुप चाहिँ 2017मा फर्म गरेको थियो है। अन्त हाम्रो चाहिँ एउटा सेल्फ हेल्प ग्रुप हो, यो कुनै पनि पार्टीसँग लिङ्क छैन है। अनि यो ग्रुप चलाउनु चाहिँ हाम्रै साथीहरूले, हाम्रो इष्टमित्रहरू, हाम्रो वेल विसर्सहरूले चलाएको। उनीहरूकै हेल्पले गर्दा चाहिँ हामी अहिलेसम्म यो रिलिफ जहाँ जहाँ यस्तो उयोहरू छ त्यहाँ पुगिरहेको छ है। अन्त आज हाम्रो यहाँ आउने मेन उद्देश्य चाहिँ यहाँको गरिब दुखी दाजुभाइ के अरे बाबाआमाहरूलाई अलिकति हामी यो रिलिफ यताउति कालिम्पोङबाट, दार्जिलिङबाट, सिक्किमबाट अलिकति फन्ड साथीहरूको थ्रुबाट कलेक्ट गरेर चाहिँ यहाँ चाहिँ हामी बाँड्नु आएको। अनि त्यो बाँड्नु साथसाथै हामी अलिकति यो कोभिड-19को बारेमा अलिकति इन्क्वायरी, अलिकति जानकारी उनीहरूलाई इन्फर्मेसन बाँड्नुको लागि आएको है। अन्त हाम्रो मेन उयस चाहिँ यहाँ चाहिँ हामीले जति पनि सामानहरू बाँड्यो आज, त्यो चाहिँ एकदमै प्लास्टिक चाहिँ हामीले युज गरेन, बाँड्यो है। सँगसँगै यता उयो पनि छ, त्यो चाहिँ हामी आफैले बनाएको थुङ्गाहरू पनि छ है। यो टाइपको हामीले थुङ्गा बनाएर यो साथीहरूले बनाएको हो। अन्त उहाँहरूले बनाएर हामीलाई दिएको। यो थुङ्गा बनाएर चाहिँ हामीले चाहिँ यसमै सामान हालेर बाँड्यो।
यानि कि तपाईँको
हजुर, मेसेज त त्यही हो कि let's not use plastic है, इन्भाइरोमेन्टलाई सेभ गरौँ। अहिले यो कोभिडले गर्दा गाडीहरू पनि धेरै कम्ती हिँडिरहेको छ, त्यसले गर्दा अलिक पल्युसन लेभल पनि धेरै डाउन भएर गएको छ। सँगसँगै त्यो उयो पल्युसन लेभल मात्रै नभएर अलिकति इकोलोजिकल ब्यालेन्स हामीले गर्नुको लागि चाहिँ हाम्रो मोटिभ चाहिँ त्यही छ कि प्लास्टिक चाहिँ एकदमै युज नगर्ने, अन्त यो ह्यान्डमेड पेपरै युज गरेर चाहिँ बाँड्ने हामीले उयो गरिरहेको। यो मास्क चाहिँ हाम्रै फन्डको लागि पनि गरेको थियो है, जसमा चाहिँ हामीले यो 80 रुपिस गरेर सेल गर्दै थियो। धेरैले लियो, धेरैले एप्रिसिएट पनि गर्यो है। यो जुन चाहिँ यो कपडा युज गरेको छ, यो देख्नुहुँदैछ, यो नेपाली उयो नै छ, ट्रेडिसन हाम्रो यहाँ गोर्खा जातिको उयो नै गरेर हामीले गरेको छ है। अन्त यो मास्क चाहिँ हामीले अब गाउँ बस्तीमा त हाम्रो उनीहरूले किन्नु सक्नु हुँदैन है, हामीलाई बेच्नु पनि उयो भएन। अन्त यो चाहिँ हामीले फ्री डिस्ट्रिब्युसन पनि गर्दैछ। जो जो हाम्रो यहाँ रिलिफ लिनु आउँछ उहाँहरूले मास्क लाउनु भएको छैन रहेछ भने चाहिँ हामीले यो मास्क पनि दिइरहेको छ। हजुर, प्रोग्राम्सहरू त हाम्रो भइ नै रहन्छ यो रिलिफको। अहिले यो मेन मानसत्वको मेन जो फाउन्डर छ ऊ चाहिँ सिद्धार्थ हुनुहुन्छ, उहाँ चाहिँ अहिले उता सोनादामा हुनुहुन्छ है। उहाँ पनि उसले यो रिलिफकै काम गरिरहेको छ। त्योभन्दा अगाडि अस्ति जुन चाहिँ क्यालकाटामा उयो आयो, के पो आएको थियो, उयो साइक्लोन आएको थियो, त्यसमा चाहिँ उहाँ आफै गएर एउटा अर्गनाइजेसनको थ्रु चाहिँ उहाँ पनि काम गर्यो है। अब फ्युचरमा पनि अझै हामी फन्डको लागि यताउति कुदि नै रहेको छ, अझै सपोर्ट हामीले पाएकै छ है। अन्त उनीहरूकै थ्रुबाट हामीले चाहिँ अब अझै अरू जग्गामा पनि गएर यो कन्टिन्यू गर्नुको लागि चाहिँ हामीले कोसिस गरि नै रहेको छ। हाम्रो संस्थाबाट चाहिँ हामी 6जना आएको छ है। 6जनाबाट चाहिँ सबैजना मानसत्वसँगै इन्डाइरेक्टली डाइरेक्टली रिलेटेडै छ। त्यसमा चाहिँ अब हामी चाहिँ एउटा अर्को ग्रुप पनि छ, जसमा चाहिँ कालिम्पोङ साइक्लिङ ग्रुप हो, एमटिबी भन्छ। त्यसमा चाहिँ अहिले हामी 15 देखिको 20जना मेम्बरहरू छौँ है। त्यो चाहिँ हामी साइक्लिङ गर्दै गाउँ बस्तीतिर गइरहेको छ, त्यहाँको मान्छेहरूको दुःख बुझिरहेको छ। अन्त जुन जुन गाउँ बस्तीमा दुःख छ यो मानसत्वसँगै मिलेर के काम के गर्नु त्यस्तो हामी प्रयास गरिरहेको छौँ।